फेरि अनुहारतिर।
ओ दिदी, ओ दिदी।
हेर्नुहोस् है, यो एबिसी अघि हामी भनेको थियौँ नि, class A fire, class B fire, class C फायरमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ ड्राई केमिकल पाउडर जुन चाहिँ 1 केजी, 4 केजी, 6 केजी, 15 केजी, ठुलो ठुलो फ्याक्ट्रीहरूमा हजुरको 50 केजीसम्मको वेट अनुसार चाहिँ राखेको हुन्छ। विशेष गरी यो चाहिँ हाम्रो पेट्रोल पम्पतिर, घरतिर, अफिस कम्प्युटर, जुन चाहिँ हाम्रो सानो सानो इलेक्ट्रिक डिभाइसहरू हुन्छ त्यो ठाउँमा चाहिँ विशेष गरी यस प्रकारको एक्सटिङ्ग्विसर प्रयोग गरिन्छ। र सबैभन्दा प्रयोग एक्सटिङ्ग्विसर हेर्नुहोस्, यो ड्राई केमिकल पाउडर हो कि फोम हो कि के अरे CO2 carbon dioxide हो कि, त्यो यहाँ लेबल हेर्नुपर्छ। यहाँ पाउडर लेखेको छ, यो चाहिँ 4 केजीको हो। र यो सिलिन्डर प्रयोग गर्न लायक छ कि छैन भनेर चाहिँ हेर्नुहोस् त, छेउछेउमा रातो छ, बिचमा चाहिँ ग्रिन छ। बिचको ग्रिनको लेबल भयो भने यो प्रयोग गर्न लायक छ, ठिक छ भन्ने हो। यदि यो सुई चाहिँ यो रातो, यता रातो यता रातो भयो भने अब यो प्रयोग गर्न लायक छैन, यो काम छैन भनेर त्यहाँबाट चाहिँ हटाउनु र फेरि अर्को नयाँ रिचार्ज गरिहाल्नुपर्छ। र यो प्रत्येक वर्ष क्यालिब्रेट गर्छ। यो चाहिँ हजुरहरूले होइन, टेक्निसियनले चाहिँ यो जुन चाहिँ फायर के अरे फायर एक्सटिङ्ग्विसरको टेक्निसियनले चाहिँ उनीहरूले चाहिँ सर्टिफाई गर्छ। यहाँ एउटा स्टिकर हुन्छ, हेर्नुहोस् त, यहाँ यसरी लेखेको हुन्छ सर्टिफाई, प्रत्येक वर्षको 3-3 वर्ष 4 वर्षको स्टिकर हुन्छ, त्यसमा चाहिँ उ हुन्छ। यदि कहिले कहिले झुकेर यो रिलिज भयो भने के हुन्छ, अटोमेटिकली खाली पनि हुन्छ। र यसलाई चाहिँ सबै पिन यसरी सेक्योर राखेको हुन्छ र यो फ्लोरमा कहिले पनि राख्नु हुँदैन। यदि हामीले घरमा राख्यौँ भने पनि वालमा या टेबलमा केसैमा राख्नुपर्छ। यो लगभग 2 फुटदेखि 2.5 फुटको हाइटमा राखेको हुन्छ, किनभने निकाल्न सजिलो होस् भनेर। र यसलाई चाहिँ अब यत्तिकै गएर हामीले यसरी प्रयोग गर्दा त प्रयोग गर्नै सक्दैन, किनभने यो सिल छ, लक छ, यो नोजलहरू जम्मै के हुन्छ, सिल छ। अब यसको लागि हामीले ओपन गर्दाखेरि यदि कहीँ आगो लागिरहेको छ, सिलिन्डर छ, हामीले प्रयोग गर्न जानेनौँ भने त कामै भएन नि यो सामग्री भएर। तर कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि सबैभन्दा पहिला यसको यो लेबल ठिक छ कि छैन भन्ने हेर्ने। यो ठिक छ, प्रयोग गर्न लायक छ भन्यो भने अब के गर्ने भने यसरी सिल लगाएको हुन्छ, हेर्नुहोस् है। यो सिललाई के गर्नु पर्ने, अलि बेस गरी तान्नुपर्छ। हजुर यसरी यसरी तान्नुभयो भने आउँदै आउँदैन, यसलाई झड्का दिएर यसरी स्वाट्ट भने यो सिल छिन्छ। यसरी बेस गरी स्वाट्ट तान्ने। कहिले कहिले सानो पिनहरू जस्तो पनि केही हालेको हुन्छ, त्यो हेर्ने के राखेको हुन्छ, त्यसलाई चाहिँ अलिक बेस गरी फोर्सले तान्नुभयो भने झट्ट आउँछ। अब यसपछि यो सेफ्टी पिन हेर्नु त, पछाडि यो सेफ्टी पिन लक छ, यो लक हुँदासम्म हजुरले जति ताने पनि हुँदैन। अब यसपछि के गर्नु पर्यो, सेफ्टी पिनलाई रिमुभ गर्नु पर्यो। हेर्नुहोस् है, यस्तो पिन लगाएको हुन्छ। अब यो पिन रिमुभ भयो। पिन रिमुभ भएपछि पछाडि पछि के छ, यो लक राखेको हुन्छ। यो लक नहटाउँदासम्म हजुर जति प्रेसर गरे पनि ऊ गर्न सकिँदैन। हेर्नुहोस् यो अब यो हटाइसकेपछि अब यो एक्सटिङ्ग्विसर हजुरले
ओइ ठुलो सिल्भरको बाटा लिएर ठुलो।
प्रयोग गर्न लायक छ, अब प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्दा पनि अब यो सबैभन्दा पहिला नोजल हेर्नुहोस्, यो नोजल हजुरले कहाँ कुन ठाउँमा आगोमा हान्ने हो यसको सबैभन्दा डाइरेक्सन राख्नुपर्छ। मान्छेहरूले के गर्छ, यहाँ हातमा लिन्छ अनि स्क्विज गर्छ, आगो भुइँमा हुन्छ, यो एक्सटिङ्ग्विसर पाउडर जति के हुन्छ माथि जान्छ। कहिले पनि यस्तो गर्नु हुँदैन। कहिले चाहिँ समाउनु चाहिँ यहाँ समाउनु छ, नोजल के हुन्छ बढी प्रेसर गर्दा हल्लिन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै यो रातो भागभन्दा अलिकति यति चाहिँ यतिमा आफूले होल्ड गर्नुपर्छ। यदि यो ठाउँमा चाहिँ सपोज यहाँ आगो बलिरहेको छ भने, यो आगो बलिरहेको एरिया छ भने हामीले आगो निभाउन जाँदा यहीँ नजिकै आएर निभाउने होइन, लगभग 3 मिटरको दूरी, 3 मिटरको दूरी जतिमा बसेर हामीले बल्ल हान्नुपर्छ। हान्दाखेरि हावाको डाइरेक्सन कताबाट आइरहेछ, सपोज यताबाट यता हावा आइरहेछ भने म यताबाट आगो निभाउनु हुन्छ त? हुँदैन, किनभने त्यो आगोको फ्लेमहरू चाहिँ मेरो अनुहारमा म भट्टामा आउँछ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा हजुरको त्यसको अपोजिट हावा कुन डाइरेक्सनमा आएको छ त्यताबाट या साइड साइडबाट चाहिँ यो आगो निभाउनुपर्छ। र हजुरले पहिला यो नोजललाई चाहिँ हजुरको यो एम पास मेथड भन्छ, यो चाहिँ हजुरको के अरे कुन ठाउँमा चाहिँ हजुरले स्क्विज गर्ने हो आगो निभाउनु प्रयोग गर्ने, यो नोजल चाहिँ त्यो ठाउँमा चाहिँ हजुरको डाइरेक्सनमा राख्नुपर्छ। र साइड बाई साइड हान्दाखेरि सिधै आगोमा मात्र हान्ने होइन कि साइड बाई साइड हान्नुभयो भने बल्ल त्यो आगो 100% हुन्छ। र यो निभाउन जाँदाखेरि तपाईँ आगो लागि देख्नु भएको छ, तपाईँ एक्सटिङ्ग्विसर तानेर सिधै गएर तपाईँले निभाउने होइन, तपाईँले यो निभाउन गइरहँदाखेरि फायर फायर भनेर कराउनु पर्छ। र त्यो गर्दा के हुन्छ, अरू मान्छेहरूलाई पनि ए त्यहाँ आगो लागि भएको रहेछ भनेर तपाईँलाई हेल्प गर्न आउँछ। यदि तपाईँले त्यो आगो निभाउन जाँदा केही भइहाल्यो भने के हुन्छ, त्यो मान्छेहरूले तपाईँले त्यहाँबाट रिमुभ गर्न काम गर्छ, त्यहाँबाट तपाईँले हटाउने काम गर्छ। नत्र त हजुर निभाउन जानुभयो, केही पनि भन्नु न, तपाईँ त्यहीँ आग लागि भयो, दुर्घटना भयो भने के हुन्छ, झन् ठुलो तपाईँ नै त्यहाँ अर्को दुर्घटना हुनसक्छ। त्यसले गर्दाखेरि निभाउन जाँदाखेरि हामीले अरूलाई पनि खबर गर्नुपर्छ, कोहीले हेल्प गर्ने, कोहीले अब अरू एक्सपर्टिजहरू के छ, नभए अरू आगो निभाउने पानीहरू हुनसक्छ, फायर ब्ल्याङ्केटहरू हुनसक्छ, त्यो सामग्रीहरू चाहिँ हामीले प्रयोग गरेर त्यो आगो निभाउनुपर्छ। हजुरलाई डेटको कुरा गरेको थिएँ, हेर्नुहोस् है डेटको यहाँ हेर्न आउनुहोस् त, तपाईँहरूले यहाँ हेर्न आउनुहोस्, यो C25 भन्ने लेखेको छ, देख्नुहोस् त यहाँ ABCD।
एबिसी भनेपछि वैशाख जेठ असार भने जनवरी फरवरी मार्च, मार्चसम्म भयो होइन, मार्चमा निक्लियो, मार्च 25सम्म युज गर्ने।
होइन होइन, यो सी भनेको अर्थ त यो हजुरको थर्ड क्वार्टर गयो, 9 महिनामा गयो सर, यो
एबिसी ए 9 महिनामा भयो यो।
9 महिनामा गयो।
अनि यो 2025 भनेपछि अहिले 24 चलिरह।
25 भनेको 2025 भनेको अझै एक वर्ष चाहिँ प्रयोग गर्न लायक छ भनेको। हेर्नु बुझ्नुभयो यो हामीले। अनि
अनि फेरि लहर रङ लाएर फेरि अर्को छाप लाएर पठाउँछ।
होइन, तर बम टेस्ट चाहिँ गर्छ नि त सर यिनीहरूले, यो त्यत्तिकै गर्दैन।
ए कुचिएको फुटेको युज गर्नुहुन्न भने यी जम्मै कुचिएको यस्तो छ नेपालमा कहाँ हुन्छ र भने जस्तो कुरा हुन्छ।
खै म्याम दिनुहोस् त त्यो
अघि भन्नु पर्दैन मासु।
हो
सलाई सलाई भएन है
पाइप मात्रै
यो। र यसो चारैतिर फैलिएर हेर्नुहोस् है, हेर्नुहोस् है,
ल
यस्तो कहिले कहिले यस्तो आगो बलिरहेको यस्तो हुन्छ नि, यस्तो भयो भने तपाईँ भाग्नु पर्दैन। हेर्नुहोस् त यो नोजल सानो यो ल हेर्नुहोस्, यो पानो सानो छ नि यो पाइप, यसमा चाहिँ तपाईँले यसरी औँलाले थिचिदिनु भयो भने त्यो आगो अटोमेटिकली छ। अनि त्यसपछि बल्ल रेगुलेटर निभाउनुहोस्। देख्नुभयो?
डराउनु भएन, आत्तिनु भएन।
होइन, यो चिसो हुन्छ आमा, यो तातो हुँदैन यो।
सक्छ, नाच्यो भने मजाले सक्छ क्या, तातो आत्तिनु भएन,
ल आउनुहोस् त, कसैले गर्न चाहनुहुन्छ भने। यो केही उनै छैन, डराउनु पर्दैन यो तपाईँहरू डरायो।
चिप्लो भनेर हो म त।
नभए अब आउनु नै पनि हुन्छ, सरले गर्नुहुन्छ त
गरिदिइहाल्छु।
त्यो सर्टमा लाग्ने नि।
आयो भने बालिदिने मैले हो।
ल होइन, हजुर पनि बाल्ने गर्नु होइन, नभए म बालिदिन्छु, नभए यो लगाउनुहुन्छ, यो खासै प्रयोग त पर्दैन।
हामीले घरमा त आफूले बालिन्न नि, बाल्यो भने निमाउने हो नि त।
ठिक छ ठिक छ, ल हेर्नुहोस् है त,
सिधा
हेर्नुहोस् है,
ए आऊ भन्ने आत्तिनु कराउने होइन, चुप लगाएर यसो हेर्ने, अनि यसो जाने, अनि त्यहाँबाट आगो निकालेर ग्यास निक्लेको यसो हेर्ने, ट्यापको बन्द गरिदिने।
ल हेर्नुहोस् है त, ल हेर्नुहोस्। अब त्यसपछि बल्ल रेगुलेटर बन्द गर्नु।
अनि त्यहाँबाट यसलाई यसरी बन्द गरिदिने,
ल दिदी बहिनी कसै आउनुहुन्छ भने आउनुहोस्, केही छैन।
बन्दिने
उर्मिला ल आऊ। पोल्दैन पोल्दैन पोल्दैन।
पोल्दैन पोल्दैन पोल्दैन।
यो कुरो चाहिँ विशेष गरी होइन महिलाहरूले गर्नु पर्यो, किनभने खाना पकाइरहने महिलाहरू हो।
माथि आगोतिर नलाने, यहाँ साइडबाट यसरी लाने, अनि ट्याक्क बन्द गरिदिइहाल्ने।
ल ल ल हेर्नुहोस् है त,
दिदी।
ल
च्याप्पै।
पुरै बन्द गर्नु न भने।
अलिकति बलिहाल्नु पनि भएन।
ल अरू नानीहरू देख्नुभयो? ल नानी
यत्तिको मान्छे त यस्तो आत्तियो भने
ल
हेर्नुपर्छ, त्यो बलेको हुनै हुन्न, पुरै
त्यो सल चाहिँ अलिक कपाल चाहिँ उ गर्नुहोस् है, अघि मैले भनेको थिएँ सल कपालहरू त्यो उता निकालेर राख्नुहोस्।
यहाँ अलिकति पनि आगो बलिया देख्यो भने औँलो बल्नै हुन्न, त्यहाँ फेरि सल्किहाल्छ, पुरै निमेको हुनुपर्छ त्यो। अनि औँलो राखिराखेर
ल
बलिरहेको बन्द गर्नु, रेगुलेटर बन्द गर्नु भयो त भयो।
ल भयो। तर पहिला यो औलाले स्वाट्टै कभर
भित्र आउनुहोस्, भित्र।
ल कोही निभाउनुहुन्छ?
केले मालिक आगो?
ल अब भएन भने अब यो एउटा भयो।
त्यसरी निभाउन सकियो एउटा।
अब यो फायर ब्ल्याङ्केटको भयो होइन, यो भिजाइसक्यो बाबु। ल हेर्नुहोस् है त, अब यो फायर ब्ल्याङ्केट हामीले कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हेर्नुहोस् है त। यो पनि हामीले घरमा राख्नुपर्छ, किनभने यो सिलिन्डरहरू कतै आगो लागि भयो नभए मान्छेलाई लाग्यो भने पनि, यदि मान्छेलाई शरीरमा आगो बल्यो भने पनि त्यो फायर ब्ल्याङ्केट हामीले ओढाएर चाहिँ निभाउन सकिन्छ। ल हेर्नुहोस् है, त्यो फायर ब्ल्याङ्केट चाहिँ पानी भर्नु ल ल भयो ल भयो। यो रेगुलेटर किन कन्ट्रोल नभएको सबै?
आगो ए हावा
यो रेगुलेटर जम्मै
हावा यताबाट।
यस्तो हेर्नुहोस् है त, यस्तो आगो बलिरहेको छ भने यो फायर ब्ल्याङ्केटहरूबाट चाहिँ यसबाट पनि हामीले निकाल्छ। यो चाहिँ विशेष प्रकारको कपडा बनाएको हुन्छ होइन, यसले चाहिँ हजुरको आगोहरू चाहिँ निभाउन या मानिसहरूलाई आगो लगाएको हुँदाखेरि हेर्नुहोस्, यो प्रयोग गर्दाखेरि चाहिँ यो सबैभन्दा पहिला यो हजुरको हात कभर गर्नुपर्छ है, नत्र हजुरको हातै हुन्छ। र हजुरको अनुहार छोपेर चाहिँ हेर्नुहोस्, यो लागेको ठाउँमा चाहिँ यसलाई स्वाट्ट बेर दिने कम्मरले, हेर्नुहोस् है, यस्तो भयो भने निप्छ यसरी।
अझ बलिरह है,
अहिले ग्यास मात्रै गएको हो,
बलिरह बलिरह।
ग्यास लिक भएको हो कि त्यो?
ग्यास बल्यो हो के?
ग्यास मात्रै गएको हो, आगो त निभिसक्यो।
यसरी प्रयोग गर्दाखेरि यसरी यो ब्ल्याङ्केट, फायर ब्ल्याङ्केट पनि यो धेरै पनि पर्दैन, हजुरको 2500 कति पर्छ।
अक्सिजन नपाए
त्यो भयो भने एउटा घरमा राख्यो भने एउटा टोलमा या कतै राख्न सक्यो भने पनि धेरै प्रयोग हुन्छ यो चाहिँ।
अथवा घरमै भएको कपडा भिजाएर पनि लाउन सकिन्छ।
हजुरको सुती जाने दरीहरू हुन्छ नि, जुन चाहिँ हामीले पहिला पहिला त्यो दरीहरू राखेको हुन्छ, त्यो दरीहरूलाई पनि भिजाएर चाहिँ हामीले यसरी प्रयोग गर्न सकिन्छ।
युट्युब च्यानल छ या भाइको?
भयो, अब डर नगएर
अब त हजुरको ग्यासको चुलोमा कनेक्ट भएकोमा आगो लागिरहेको हुनसक्छ नि, त्यही बेलामा हजुरले यसलाई चाहिँ यो पाइपलाई चाहिँ यसरी टोटल्ली ब्यान्ड गर्दै यसरी ब्यान्ड गरिदिनु भयो भने पनि आगोको यो ग्यासको जुन चाहिँ फ्लो कम हुन्छ र त्यसपछि यतापट्टि रेगुलर लगायो भने यतापट्टि अरू आगो लाग्ने हुन सक्दैन। सबैभन्दा पहिला हामीले ग्यास किन्दा राख्दाखेरि नै सचेत, धेरै सचेत हुन सक्यौँ भने यो प्रकारको दुर्घटना हुन सक्दैन। तर थोरै यति बारेमा पनि तपाईँलाई जानकारी भयो भने पनि त त्यो भइरहेको अवस्थामा चाहिँ ए यसो गर्नुपर्दो रहेछ भन्ने बारेमा पनि थाहा हुनसक्छ। ल अब चाहिँ हेर्नुहोस् है त,
अलि नजिक, अलि नजिक।
यो पाउडर आउँछ यताबाट उता हान्नुपर्छ, उतातिर फेरि हावाले यतैतिर फर्किन्छ। ल हेर्नुहोस् है त, अघि मैले यो पिनहरू रिमुभ गरेको त सबै देख्नुभयो है सबैजनाले।
पानीबाट नि
अब हेर्नुहोस् है त, यहाँ लागेको आगोहरूलाई चाहिँ अब यो एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा चाहिँ है त।
पानी त भोलि आउँछ भने, आजै आउँछ, भोलि आउँछ भने कसले फोन गर्नु भने आइतबार सोमबार आउँछ भने ए रेडियो नै कि फोन आएको खै मान्छेले पानीमा नि आगो बल्ने है।
ल हेर्नुहोस् है, यसरी आगो लाग्यो भने पनि हेर्नुहोस्, अब यो एक्सटिङ्ग्विसर छ। अघि सबैभन्दा पहिला हामीले के भनेको थियौँ, विन्डको हावाको डाइरेक्सन हेर्नुपर्छ भनेको थियौँ नि हामीले।
उता मुस्ताक ल्यायो कि
बाहिर पारेर डुबाइदिनुहोस् न भए।
अलिकति खोला भयो।
तर ढुङ्गा राखिदियो नि त यार सेफ्टी।
ल हेर्नुहोस् है, यस्तो भयो भने यो अघि मैले देखेँ भने नि तपाईँहरू, अब मैले के गर्नु पऱ्यो, यसको यम भनेको यो कहाँ निभाउनु जाने हो त्यहाँनिर गर्नुपर्छ भनेको थिएँ नि। सबैभन्दा पहिला हेर्नुहोस् है, यति नजिकमा राखेर अब मैले 3 मिटरको दूरीबाट चाहिँ के गर्नु पऱ्यो, फायर फायर भन्यो, अनि त्यसपछि ल हेर्नुहोस् यसरी स्क्विज गर्ने। ल आउनुहोस्, ल दिदीबहिनीहरू आउनुहोस् त, विशेष गरी ल आउनुहोस्, महिला दिदीबहिनीहरू आउनुहोस्।
निभाइसकेपछि पो भन्छ त।
यो धेरै खर्च नगर्नु है, ठ्याक्क निभेपछि नि कुरा।
त्यो दबाएपछि गागै गर्छ फेरि।
अँ
त्यो नि।
पाउडर आउँछ।
ल खतरा।
ल ल अब अरू आउनुहोस् त, दिदीबहिनीहरू आउनुहोस् त, ल आउनु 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 दिदीबहिनीहरू आउनुहोस् त, ल छिटो आउनुहोस् आउनुहोस्। ल ल आउनुहोस् त।
दुश्मन हो कि मैले बनाउने बेलामा तैँले
पहिला के भनेको थिएँ यहाँ, पहिला टुप्पामा समाउनु भनेको होइन?
भयो
हो ल भयो। यो पहिला यहाँ सिधै नदबाउनुहोस् है, पहिला हेर्नुहोस् त, तपाईँले उठाउँदा यसरी उठाउनुहोस्, अनि यो नोजल समातेपछि बल्ल। ल अर्को एकजना आउनुहोस् त, ल अरू आउनुहोस् त, ल ल छिटो आउनुहोस् त। अघि हामीले के भनेको थियौँ यहाँ सुन्नु न हजुरहरूले। ल होइन, यत्रो भन्छु हजुरहरूले खै ध्यान कहाँ सुन्नु हुँदो रहेछ? नोजलको छेउनिर यहाँ समाउनु पर्छ भनेको होइन
खोइ भनेअनुसार म गर्छु ल। भयो त्यहाँ ल यसरी पहिला तल समाउने, अनि यहाँ समाउने, अनि यसरी गएर बल्ल दाब्ने।
है? तेरिका तपाईँहरू कहाँ चाहिँ सुन्नुहुन्छ ध्यानमा चाहिँ?
ल
हो, साइड बाई साइड। ल अब अलिकति पछाडिबाट है। ल हो, ल भयो, ल आउनुहोस् त, आउनुहोस् आउनु दिदीबहिनी, आउनुहोस् आउनुहोस् आउनुहोस्। ए त्यता नबस् भुराहरू, ल आउनुहोस् त, ल हान्नुहोस् हान्नुहोस्।
तयारी गरेर राख्नु।
ल ल डोजलमा हो, ल हो, ल ल अरू आउनुहोस् त, अरू पनि ल छिटो छिटो छिटो। ल अरू को को हुनुहुन्छ, ल आउनुहोस् त। ल महिला दिदीबहिनी ल आउनुहोस् न। ल ओ आमा जस्तो रहेछ, ल बाबु, ओ आमाहरू गर्दा बाबु, ल दिदी आउनु आउनु, केही पनि डराउनु पर्दैन,
के डर के छ यत्रो मान्छे छ होइन?
यत्रो मान्छे। ल ल दिदी आउनु आउनु। ल बिस्कुट उता राख्नु न पहिला, त्यो अर्को तल पनि समात्नु पाइपमा पाइपमा बाबु त्यहाँ यहाँ समातेर यहाँ यहाँ फेरि यहाँ अनुहारतिर।
अन्य अनुहारतिर हानिदिनु भएन।
ल अरू अरू ल बाबुहरू ल आऊ, अब सकिन्छ ल। अरू ल ल छिटो त्यो होइन डोजल समाउनु त्यो। ल ल बाबु टुप्पो समातेर ल हेर्नुहोस् ओ यसरी ल।